Welcome back to your own YouTube channel Freedom of Learning मा। र आज धेरै दिनको बादमा हजुरहरूको समक्षमा अति नै इम्पोर्टेन्ट क्लास लिएर आएको छु र आजको यो क्लास तपाईले अन गरिसक्नु भएको छ भने अन्तसम्म हेर्नुहोला, किनभने यो भिडियो तपाईहरुलाई एकदमै हेल्पफुल हुनेछ तपाईको अपकमिङ कन्स्टेबल अथवा कोलकाता पुलिसको कन्स्टेबल एक्जाम्सको लागि। र आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु पटक्कै पनि नबिर्सिनु होला है। र आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। र यसमा हामी टोटल पोलिटीको 60 वटा क्वेसन्सलाई डिस्कस गर्नेछौँ र एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू मैले सबै पोलिटिकल साइन्सको सबै क्षेत्रबाट समावेश गरेको छु, इन्क्लुड गरेको छु। त्यसैले गर्दा यो एकदमै इम्पोर्टेन्ट हुने गइरहेको छ, त्यसैले गर्दा हेर्नु नछुटाउनु होला है। र आउनुहोस् आजको यो क्लास सुरु गरौँ। भारतको फर्स्ट क्वेसन रहेको छ, भारतको राष्ट्रपतिलाई उनको कार्यकाल सकिनु अघि पदबाट कसले हटाउन सक्छ? यानि कि प्रेसिडेन्ट अफ इन्डियालाई आफ्नो टर्म पुरा हुनभन्दा अघि कसले हटाउन सक्छ भनेर यहाँ प्रश्न राखेको छ। यसको आन्सर हुन्छ तपाईँको महाभियोगद्वारा लोकसभा, यानि कि इम्पिचमेन्टद्वारा प्रेसिडेन्टलाई हटाइने गरिन्छ र यो चाहिँ लोकसभाले पारित गर्ने गर्दछ, यानि कि लोकसभाकोमा यो पावर छ कि प्रेसिडेन्टलाई आफ्नो पोजिसनबाट रिमुभ गर्नको लागि। ओके, र नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 रहेको छ, भारतीय संविधानको कुन धाराले राष्ट्रपतिको महाभियोग प्रक्रियासँग सम्बन्धित छ भनेर यहाँ सोधिएको छ। र यहाँ हेर्नुहोस्, भारतीय संविधानको कुन धाराले राष्ट्रपतिको महाभियोग प्रक्रियासँग सम्बन्धित छ भनेर सोधेको छ। धारा 61, धारा 71, धारा 81, धारा 91। र यो चाहिँ महाभियोग प्रक्रिया भनेको तपाईले अघि देख्नुभयो यो इम्पिचमेन्ट पोलिसी र योसँग डिल गर्ने आर्टिकल चाहिँ हाम्रो के छ भन्दाखेरि आर्टिकल 61। आर्टिकल 61 को थ्रु हामी प्रेसिडेन्ट अफ इन्डियालाई चाहिँ आफ्नो पोर्टफोलियो यानि कि पोजिसनदेखि हामी निष्कासित गर्न सक्दछौँ। नेक्स्ट रहेको छ, भारतको राष्ट्रपतिलाई पदको शपथ कसले गराउँछ? यानि कि प्रेसिडेन्ट अफ इन्डियालाई आफ्नो पद सम्हाल्नु अगाडि त्यसको ओथ टेकिङ कसले गराउनुहुन्छ भनेर सोधिएको छ। अप्सन्स रहेको छ तपाईको भारतको मुख्य न्यायाधीश यानि कि चिफ जस्टिस अफ इन्डिया, भारतको प्रधानमन्त्री, भारतको उपराष्ट्रपति, उपराष्ट्रपति भनेको तपाईको भाइस प्रेसिडेन्ट अफ इन्डिया र लोकसभा अध्यक्ष स्पिकर अफ लोकसभा भनेर भनिएको छ। र यसको आन्सर हुन्छ तपाईको भारतको मुख्य न्यायाधीश यानि कि चिफ जस्टिस अफ इन्डियाले चाहिँ प्रेसिडेन्ट अफ इन्डियाको शपथ ग्रहण गराउने गर्दछ। ओके, नेक्स्ट रहेको छ, संविधानको कुन धारा बमोजिम राष्ट्रपतिले राष्ट्रिय सङ्कटकाल घोषणा गर्न सक्छन्? यानि कि प्रेसिडेन्ट अफ इन्डियाले चाहिँ according to which Indian article given in the constitution of India चाहिँ कन्ट्रीमा एउटा आपतकालीन यानि कि इमर्जेन्सी सिचुएसनलाई डिक्लेयर गर्न सक्छ भनेर सोधिएको छ। राष्ट्रिय नेसनल इमर्जेन्सी कुन चाहिँ आर्टिकलको थ्रुले डिक्लेयर गर्न सक्छ प्रेसिडेन्ट अफ इन्डियाले भनेर सोधेको छ। अप्सन्स रहेको छ तपाईँको धारा 352, धारा 360, धारा 356, धारा 370 र यसको करेक्ट आन्सर हुन्छ तपाईँको धारा 352। ओके, धारा 352 ले तपाईँको इमर्जेन्सी डिक्लेयर गर्छ कुन चाहिँ खण्डमा? राष्ट्रिय नेसनल इमर्जेन्सी। ओके, 360 तपाईँको फाइनेन्सियल हो, 356 चाहिँ तपाईँको स्टेटमा मेकानिजम फेलियर हुँदाखेरि यो इमर्जेन्सी डिक्लेयर गरिन्छ। नेक्स्ट रहेको छ, भारतको राष्ट्रपतिको नियुक्ति कसले गर्छ? यानि कि प्रेसिडेन्ट अफ इन्डियाको नियुक्ति चाहिँ कसले गर्छ भनेर सोधेको छ, कसले अपोइन्ट गर्छ भनेर सोधेको छ। अप्सन्स रहेको छ भारतकै प्रधानमन्त्री, लोकसभा, इलेक्टोरल कलेज र भारतको मुख्य न्यायाधीश chief justice of India. Okay, तपाईले यो टर्महरू एकदमै इम्पोर्टेन्टली बुझ्नुहोस्, किनभने टर्मले गर्दा तपाईले जानेको क्वेसन पनि छोडेर आउन सक्नुहुन्छ। र चिफ जस्टिस अफ इन्डियालाई मुख्य न्यायाधीश भनेर पनि चिनिन्छ है। र यसको करेक्ट आन्सर हुन्छ तपाईको इलेक्टोरल कलेज। इलेक्टोरल कलेजको द्वारा चाहिँ प्रेसिडेन्ट अफ इन्डियाको इलेक्सन हुन्छ र उहाँहरूले नै प्रेसिडेन्ट अफ इन्डियालाई पनि नियुक्त गर्ने गर्दछ। ओके, नेक्स्ट रहेको छ, भारतको नियन्त्रित तथा महालेखा परीक्षकले, यानि कि यहाँ हेर्नुहोस् यस्तो डिफिकल्ट टर्म हुन्छ, तपाईले याद गर्नुहोस्। क्याग हामी इङ्ग्लिसमा सजिलो बुझ्छौँ Comptroller and Auditor General of India भनेर, तर यसलाई नेपालीमा हामीले भन्दाखेरि नियन्त्रित तथा महालेखा परीक्षकले ओके आफ्नो लेखा परीक्षण प्रतिवेदन कसलाई बुझाउँछ? यानि कि क्यागले जब आफ्नो सबै कुरोहरू रिपोर्टहरू प्रिपेयर गर्छ, त्यो रिपोर्ट चाहिँ कसलाई बुझाउँछ भनेर सोधेको छ। यसको आन्सर हुन्छ तपाईँको संसद। ओके, यानि कि पार्लियामेन्ट अफ इन्डियामा चाहिँ यसलाई प्रेजेन्ट गर्ने गर्दछ। नेक्स्ट रहेको छ, नेक्स्ट क्वेसन रहेको छ, भारतको नियन्त्रक र महालेखा परीक्षकलाई यानि कि क्यागलाई निम्न कार्यकालको लागि नियुक्त गरिएको हुन्छ, यानि कि क्यागलाई चाहिँ कति वर्षको लागि अपोइन्ट गरिएको हुन्छ भनेर सोधिएको छ। अप्सन्स रहेको छ 6 वर्ष, 5 वर्ष, 4 वर्ष, 3 वर्ष र क्यागको टेन्युर चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि 6 इयर्स, 6 वर्षको लागि चाहिँ क्यागलाई चाहिँ अपोइन्ट गरिएको हुन्छ। ओके, नेक्स्ट रहेको छ, भारतीय संविधानको कुन, जस्ट अ मिनट, भारतीय संविधानको कुन महालेखा परीक्षकलाई कसले पदबाट हटाउन सक्छ, यानि कि क्याग अफ इन्डियालाई चाहिँ कसले आफ्नो पोजिसनबाट रिमुभ गर्न सक्छ भनेर सोधिएको छ। अप्सन्स रहेको छ भारतको राष्ट्रपति, प्रधानमन्त्री, महाभियोगद्वारा संसद अनि भारतको सर्वोच्च न्यायालय। यानि कि महाभियोगको अघि हामीले मिनिङ हेरिहाल्यौँ। नम्बर गमा जुन चाहिँ रहेको छ यसको मिनिङ हामीले के हेऱ्यौँ भन्दाखेरि इम्पिचमेन्ट हो यसको मिनिङ। ओके, र यसको आन्सर हुन्छ तपाईँको महाभियोगद्वारा संसद, यानि कि लोकसभामा इम्पिचमेन्टको द्वारा चाहिँ क्याग अफ इन्डियालाई पनि आफ्नो पोजिसनबाट हामी रिमुभ गर्न सक्दछौँ। ओके, नेक्स्ट रहेको छ, तलका मध्ये कुन भारतको नियन्त्रक र महालेखा परीक्षकको कार्य होइन, यानि कि क्याग अफ इन्डियाको ड्युटी चाहिँ यहाँ दिएको अप्सनभरिमा कुन चाहिँ चाहिँ होइन भनेर सोधिएको छ। अप्सन्स रहेको छ भारतको राष्ट्रपतिको लेखा परीक्षा, भारतको प्रधानमन्त्रीको लेखा परीक्षा, राज्य सरकारहरूले लेखा परीक्षा, नगरपालिकाको लेखा परीक्षा गर्ने। र यसको करेक्ट आन्सर के हुन्छ भन्दाखेरि भारतका प्रधानमन्त्रीको लेखा परीक्षा। ओके, प्राइम मिनिस्टरको रिपोर्टहरू प्रिपेयर गर्ने चाहिँ उसको ड्युटी होइन। नेक्स्ट रहेको छ, यहाँ यो मोडमा आउँदाखेरि तपाईँको निम्ति एउटा सानो इन्फर्मेसन मैले राखेको छु है। र तपाईँहरू च्यानलमा नयाँ भिजिट गर्नुहुँदैछ भने एउटा कुरो बुझेर जानुहोस्, मैले तपाईँको निम्ति ई नोट्सहरू बनाएको छु है। र सबै ई नोट्स कहाँ पाउनुहुन्छ भनेर मैले डिस्क्रिप्सनमा तपाईँले लिङ्क राखिदिएको छु। त्यो लिङ्कमा गएर तपाईँले इजिली अफोर्डेबल रेटमा यो सबै तपाईँले पिडिएफहरू किन्नु सक्नुहुन्छ। र आजको यो क्लासको पिडिएफ पनि म त्यहाँ राखिदिएको हुन्छु। एकदमै एकदमै कम्ती कम्ती मूल्यमा तपाईँले सबै आज डिस्कस गरेको पिडिएफ विथ आन्सर्स तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। एकपल्ट गएर चेकआउट गर्नुहोला। र मैले विगतमा पनि दुई तिनवटा नोट्सहरू त्यहाँनिर राखिदिएको छु, इम्पोर्टेन्ट नोट्सहरू रहेको छ, त्यसलाई गएर तपाईँले पर्चेस गर्नु सक्नुहुन्छ। एकदमै रिजनेबल प्राइसमा राखिदिएको छु है। र प्रिपेयर गर्नु एकदमै बेसी टाइम लाग्छ, त्यसैले गर्दाखेरि फ्रीमा पाएको चिजको भ्याल्यु हुँदैन भनेर मैले अलिकति हल्का मिनिमम प्राइसमा तपाईँहरूलाई यो नोट्सहरू प्रोभाइड गर्दैछु। र तपाईँको निम्ति एउटा ई बुक पनि बनिँदैछ र त्यसमा म सबै जिकेको टपिक्स यानि कि सबै सब्जेक्टबाट एउटा कम्प्रिहेन्सिभ बुक बनाउने कोसिस गरिरहेको छु र त्यो पनि तपाईँको निम्ति इक्जामभन्दा अगाडि नै आइपुग्छ है। र त्यहाँबाट तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूलाई एकदमै बेसी हेल्प हुन्छ। र त्यो चाहिँ म तपाईँहरूलाई बाइलिङ्गुअली राखिदिन्छु, इङ्ग्लिसमा पनि राखिदिन्छु अनि नेपालीमा पनि राखिदिन्छु। तपाईँलाई नेपालीमा बुझ्नु साह्रो पऱ्यो भने तपाईँले इङ्ग्लिसमा गएर रेफर गरेर त्यसलाई फेरि पढ्नु सक्नुहुन्छ है। र बाइलिङ्गुअल हुनेछ त्यो चाहिँ। र फिलहालको लागि चाहिँ तपाईँले यो नोट्सहरू तपाईँले प्रिपेयर गर्दै गर्नुहोस् है। र एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट नोट्सहरू रहेको छ, तपाईँले काइन्डली गएर चाहिँ एउटा यसलाई पर्चेस गरेर पढ्दै गर्नुहोला है। र आउनुहोस्, र त्यसको साथसाथमा तपाईँले टेलिग्राम च्यानल पनि जोइन गर्नु सक्नुहुन्छ। टेलिग्राम च्यानलको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिएको हुन्छ है। र आउनुहोस् नेक्स्ट क्वेसनतर्फ जाउँ। नेक्स्ट क्वेसन रहेको छ, नयाँ राष्ट्रपति निर्वाचित नभएसम्म राजीनामा, मृत्यु वा हटाउने कारण पद रिक्त भएको अवस्थामा भारतको राष्ट्रपतिको रूपमा कसले काम गर्छ? यानि कि एउटा अब जस्तै वर्किङ प्रेसिडेन्टको मृत्यु भयो अरे अथवा उहाँले रेजिग्नेसन दियो अरे, त्यो अवस्थामा त प्रेसिडेन्टको चाहिँ पोस्ट भ्याकेन्ट हुन्छ नि होइन। त्यो भ्याकेन्ट पोस्ट अवस्थामा चाहिँ कसले चाहिँ फुलफिल गर्छ ड्युटी, कसले चाहिँ ड्युटी गर्छ भनेर यहाँ सोधिएको छ। अप्सन्स हुन्छ तपाईँको, करेक्ट आन्सर हुन्छ तपाईँको भारतको उपराष्ट्रपति यानि कि भाइस प्रेसिडेन्ट अफ इन्डियाले चाहिँ यसको ड्युटी गर्ने गर्दछ। ओके, नेक्स्ट रहेको छ, भारतको राष्ट्रपति निम्नमध्ये कुन संस्थाको पदन प्रमुख हुन्? यानि कि भारतको राष्ट्रपति चाहिँ कुन चाहिँ संस्थाको चाहिँ एक्स अफिसियो हेड पनि हो भनेर यहाँ सोधिएको छ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको राज्यसभा। राज्यसभामा चाहिँ भारतको राष्ट्रपति के हो, एक्स अफिसियो हेड पनि हो। ओके, नेक्स्ट रहेको छ, भारतीय संविधानको कुन धारा अन्तर्गत संसदको अधिवेशन नभएको बेला राष्ट्रपतिले अध्यादेश यानि कि अर्डिनेन्स जारी गर्न सक्छ? यानि कि पार्लियामेन्टमा हाउस सेसनमा छैन भनेपछि त्यो इम्पोर्टेन्ट कुरोहरू डिस्कस गर्नको लागि the president of इन्डियाले के गर्न सक्छ, एउटा अध्यादेश बोलाउन सक्छ, यानि कि अर्डिनेन्स बोलाउन सक्छ। त्यो चाहिँ कुन चाहिँ आर्टिकलमा मेन्सन गरिएको छ भनेर सोधिएको छ। अर्डिनेन्सको आर्टिकल एकदमै थुप्रैपल्ट सोधिएको प्रश्न हो, त्यसैले गर्दा यसलाई स्टारमा गरेर राख्नुहोस्। यो पनि तपाईँले देख्न सक्नुहुन्छ एक्जाममा है। र यसको आन्सर हुन्छ तपाईँको आर्टिकल 123। आर्टिकल 123मा चाहिँ अध्यादेश यानि कि अर्डिनेन्सको बारेमा कुरा गरिएको छ। नेक्स्ट रहेको छ, भारतमा राज्यको गभर्नरहरूको नियुक्ति कसले गर्ने गर्छ? यानि कि इन्डियामा जति पनि गभर्नरहरू अपोइन्ट हुन्छ एउटा पर्टिकुलर स्टेटमा, त्यसको अपोइन्टमेन्ट चाहिँ कसले गर्छ भनेर सोधेको छ। अप्सन्स तपाईँले देख्नुहुँदैछ तपाईँको अगाडि, भारतको प्रधानमन्त्री, भारतको राष्ट्रपति, राज्यको मुख्यमन्त्री, भारतको मुख्य न्यायाधीश। र यसको करेक्ट आन्सर तपाईँलाई याद पनि होला है। यसको करेक्ट आन्सर हुन्छ तपाईँको भारतको राष्ट्रपति। राष्ट्रपतिले चाहिँ जति पनि स्टेट्समा गभर्नरहरू छ उहाँहरूलाई अपोइन्ट गर्नुहुन्छ। नेक्स्ट रहेको छ, भारतको राष्ट्रपतिलाई भारतीय संविधानको कुन धारा अन्तर्गत कूटनीतिक उन्मुक्ति प्राप्त छ? यानि कि भारतको राष्ट्रपतिलाई चाहिँ भारतीय संविधानको कुन धाराले चाहिँ उनलाई कूटनीतिक उन्मुक्ति प्राप्त दिलाएको छ? ओके, यसको धाराहरू तपाईँले अप्सन्समा देख्नुहुन्छ र म करेक्ट आन्सर भनिदिन्छु आर्टिकल 361, यानि कि अनुच्छेद 361। र नेक्स्ट क्वेसन रहेको छ, नियन्त्रक र महालेखा परीक्षा यानि कि क्याग, भारतको नियन्त्रक र महालेखा परीक्षाको नियुक्ति कसले गर्छ र क्यागको अपोइन्टमेन्ट कसले गर्छ भनेर यहाँ सोधेको छ। यो हुन्छ तपाईँको भारतको राष्ट्रपतिले गर्ने गर्छ अपोइन्टमेन्ट। ओके, नेक्स्ट रहेको छ, भारतको क्यागले आफ्नो लेखा परीक्षा रिपोर्टहरू मुख्य रूपमा पेश गर्दछ। ओके, क्यागले चाहिँ आफ्नो रिपोर्टहरू कसलाई प्रेजेन्ट गर्छ भनेर सोधेको छ। यो चाहिँ तपाईँको लोकसभामा स्पिकर अफ the हाउसलाई चाहिँ के गर्ने गर्छ, दिने गर्छ। नेक्स्ट रहेको छ, तलको मध्ये कुन निकायलाई भारतको नियन्त्रक र महालेखा परीक्षाले देखा पर्दैन? यो भारतीय रेलवे, सार्वजनिक क्षेत्रको उपक्रमहरू, भारतका र सर्वोच्च न्यायालय, केन्द्रशासित प्रदेश। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको भारतीय सर्वोच्च न्यायालय। सुप्रिम कोर्ट अफ इन्डियालाई चाहिँ क्यागले आफ्नो जुरिस्डिक्सनमा ल्याउनु पाउँदैन, किनभने जुडिसियरी एउटा इन्डिपेन्डेन्ट अर्ग्यान हो, त्यसलाई क्यागले कुनै पनि क्षेत्रमा इन्टरफेयर गर्न पाउँदैन। ओके, नेक्स्ट रहेको छ, भारतको नियन्त्रक र महालेखा परीक्षाको तलब र भत्ताहरू निम्नद्वारा निर्धारण गरिन्छ। र जति पनि क्यागको स्यालेरी एन्ड अलाउन्सेसहरू छ त्यो चाहिँ कसले फिक्स गर्छ, त्यो चाहिँ कसले डिटर्मिन गर्छ भनेर सोधिएको छ। अप्सन्स रहेको छ संसद, भारतको राष्ट्रपति, वित्त आयोग, अर्थ मन्त्रालय। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको संसद, पार्लियामेन्ट अफ इन्डियाले नै यो फिक्सेसनहरू सबै गर्ने गर्छ regarding salaries and allowances of the CAG of India. Next रहेको छ, कुन संवैधानिक संशोधनले भारतीय संविधानमा नियन्त्रक र महालेखा परीक्षा सँग सम्बन्धित नयाँ अनुच्छेद आर्टिकल 148A सम्मिलित गर्यो? ओके, यसको करेक्ट आन्सर हुन्छ तपाईँको आर्टिकल 101 संशोधनले। ओके, एमेन्डमेन्ट एक्ट 101ले चाहिँ यो संवैधानिक संशोधनले भारतीय संविधानमा नियन्त्रक र महालेखा परीक्षासँग सम्बन्धित नयाँ अनुच्छेद चाहिँ एड गरेको थियो, जुन चाहिँ अनुच्छेदलाई नाम दिएको थियो आर्टिकल 148A। Next रहेको छ, भारतको मुख्य निर्वाचन आयुक्तको नियुक्ति कसले गर्छ? यानि कि चिफ इलेक्सन कमिसनर अफ इन्डियाको चाहिँ अपोइन्टमेन्ट कसले गर्छ भनेर सोधेको छ। अप्सन्सहरू देख्नुहुँदैछ तपाईँले र करेक्ट आन्सर हुन्छ यसको भारतको राष्ट्रपति। म्याक्सिमम् तपाईँले अपोइन्टमेन्टको क्षेत्रमा जति पनि सेन्ट्रलाइज एजेन्सिजहरूको अपोइन्टमेन्ट चाहिँ कसले गर्छ भन्दाखेरि प्रेसिडेन्ट अफ इन्डियाले नै गर्ने गर्छ, किनभने all the powers of appointments regarding the center, okay, is vested in the President of India. Okay, next रहेको छ, भारतीय संविधानको कुन धाराले भारतको निर्वाचन आयोगसँग सम्बन्धित छ? यानि कि which article of the Indian Constitution deals with the Election Commission of India भनेर सोधिएको छ। अप्सन्स रहेको छ धारा 324, धारा 552, 352, धारा 368 अनि धारा 376। र करेक्ट आन्सर तपाईँलाई यादै छ होला, यो छ तपाईँको धारा 324। इलेक्सन कमिसन अफ इन्डियासँग रिलेटेड धारा चाहिँ के हो? 324। नेक्स्ट रहेको छ, भारतको राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव सम्बन्धी विवादको निर्णय कसले गर्छ? यानि कि कन्फ्लिक्ट भयो अरे एउटा राष्ट्रपति र उपराष्ट्रपति यानि कि प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको इलेक्सनमा कुनै पनि एउटा कन्फ्लिक्ट भयो अरे त्यसको सल्युसन चाहिँ कसले गर्छ भनेर सोधेको छ। अप्सन्स तपाईँले देख्नुहुँदैछ एबिसिडीमा मैले राखिदिएको छु है। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको भारतीय सर्वोच्च न्यायालय यानि कि the president of इन्डियाले गर्नुहुन्छ, not the President of India, the Supreme Court of इन्डियाले गर्नुहुन्छ। ओके, नेक्स्ट रहेको छ, भारतको निर्वाचन आयोगले निम्नमध्ये कुन निकायको चुनाव गराउँछ? यानि कि भारतको इलेक्सन कमिसन अफ इन्डियाले को कसको चाहिँ चुनाव गर्छ भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस्, लोकसभा मात्र, राज्यसभा मात्र, राज्य विधानसभा मात्र, माथिका सबै। र यसको करेक्ट आन्सर हुन्छ माथिका सबै। र जति पनि इलेक्सन रिलेटेड टास्कहरू छ त्यो चाहिँ सबै इलेक्सन कमिसन अफ इन्डियालाई दिएको हुन्छ। त्यसैले गर्दा most of the elections, okay, At the central level and at the state level will be conducted by the Election Commission of India. Okay, next रहेको छ भारतको प्रथम मुख्य निर्वाचन आयुक्त को थिए, यानि कि भारतको फर्स्ट चिफ इलेक्सन कमिसनर चाहिँ को थियो? यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, पटक पटक यो विगतको इक्जाम्सहरूमा आइसकेको क्वेसन हो, त्यसैले गर्दा मैले यसलाई यहाँ इन्क्लुड गरेको छु। र the first ever, okay, election commissioner of India was, chief election commissioner of India was Sukumar Sen. Sukumar Sen चाहिँ उहाँ चाहिँ फर्स्ट इलेक्सन कमिसनर हुनुहुन्थ्यो इन्डियाको है। नेक्स्ट रहेको छ तलका मध्ये कुन भारतीय निर्वाचन आयोगको शक्ति होइन, यानि कि इलेक्सन कमिसन अफ इन्डियाको पावर होइन। ओके, निर्वाचन क्षेत्रको समीकरण, मतदाता नामावली तयार गर्ने, पञ्चायती राज संस्थाहरूको निर्वाचन सञ्चालन गर्ने र मुख्य निर्वाचन आयुक्तको नियुक्ति। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको मुख्य निर्वाचन आयुक्तको नियुक्ति। चिफ इलेक्सन कमिसनर अफ इन्डियाको आयुक्त चाहिँ the president of इन्डियाले गर्नुहुन्छ, त्यसैले गर्दा यो चाहिँ इलेक्सन कमिसन अफ इन्डियाको रेस्पोन्सिबिलिटी होइन अथवा ड्युटी होइन। ओके, नेक्स्ट रहेको छ निर्वाचनको समयमा मोडल आचार यानि कि मोडल कोड अफ कन्डक्ट लाग्छ during the time of election है। मोडल आचार संहिताको अवधारणा निम्नद्वारा लागू गरिएको छ। भारतीय निर्वाचन आयोग, भारतको प्रधानमन्त्री र मोडल कोड अफ कन्डक्ट चाहिँ कसले इम्प्लिमेन्ट गर्छ भन्दाखेरि यो तपाईँलाई यादै छ, नोडल एजेन्सी के हो तपाईँको यसको भारतीय निर्वाचन आयोग यानि कि इलेक्सन कमिसन अफ इन्डियाले चाहिँ model code of conduct चाहिँ एक्जिक्युट गर्नुहुन्छ during the time of election. Okay, next रहेको छ भारतको मुख्य निर्वाचन आयुक्तलाई पदबाट कसले हटाउन सक्छ? चिफ इलेक्सन कमिसनर अफ इन्डियालाई आफ्नो पोजिसनबाट कसले हटाउन सक्छ? यो अघि हामीले पटक पटक डिस्कस गरेको अप्सन्स तपाईँले देख्नुहुँदैछ र करेक्ट आन्सर हुन्छ तपाईँको महाभियोगद्वारा संसद यानि कि impeachment through Parliament of India. Parliament of इन्डियामा इम्पिचमेन्टको प्रोसिजरलाई लाएर चाहिँ उहाँलाई पनि के गर्नु सकाउँछ, हामीले हटाउन सकिन्छ। ओके, नेक्स्ट रहेको छ भारतको निर्वाचन आयोगले निम्न समावेश गर्दछ। ओके, अप्सन्स तपाईँले हेर्नुहोस्, यहाँनिर म करेक्ट आन्सर भनिदिन्छु, मुख्य निर्वाचन आयुक्त र अन्य दुई निर्वाचन आयुक्त यानि कि इलेक्सन कमिसन अफ इन्डियाको तपाईँले गभर्निङ बडी हेर्नुभयो भने मेन एक्जिक्युटिभ लेभलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा चिफ इलेक्सन कमिसनर हुन्छ र चिफ इलेक्सन कमिसनरको दुईवटा विङ्स, दुईवटा सपोर्टिङ मेम्बर्स हुन्छ जसलाई हामी इलेक्सन कमिसनर्स भनेर चिन्ने गर्छौँ। एकजना चिफ इलेक्सन कमिसनर अनि दुईवटा इलेक्सन कमिसनर हुने गर्दछ। नेक्स्ट रहेको छ भारतीय चुनावमा नोटा है, नोटा नन अफ the above को अवधारण कुन समितिको सिफारिसमा लाई होइन, यानि कि तपाईँले अब भोट हाल्नुभएको छ, तपाईँ एउटा एडल्ट सिटिजन हुनुहुन्छ भने तपाईँलाई यादै छ है, जब तपाईँ इलेक्सनको टाइममा भोट हाल्नु जानुहुन्छ त्यो इभिएम मसिनमा तपाईँले नोटाको अप्सन देख्नुहुन्छ र यो नोटाको अप्सन चाहिँ कुन चाहिँ कमिटीको रेकमेन्डेसनमा चाहिँ इन्क्लुड गरिएको थियो इभिएम मेसिनमा भनेर सोधिएको छ। अप्सन्स तपाईँले देख्नुहुँदैछ र यसको करेक्ट आन्सर हुन्छ तपाईँको इन्द्रजित गुप्ता समितिको समिति यानि कि इन्द्रजित गुप्ता कमिटीको सिफारिसमा चाहिँ यो नोटाको अप्सनलाई चाहिँ इलेक्सनको इभिएम मसिनमा इन्क्लुड गरिएको थियो। नेक्स्ट रहेको छ भारतीय संविधानको कुन भागमा मौलिक अधिकारहरू छन्? मौलिक अधिकार भनेको फन्डामेन्टल राइट्स र कुन चाहिँ भागमा इन्क्लुड गरिएको छ मौलिक अधिकारहरू, फन्डामेन्टल राइट्सहरू? अप्सन देख्नुहुँदैछ भाग 2, भाग 3, भाग 4, भाग 5 र करेक्ट आन्सर यसको हुन्छ भाग 3। ओके, फन्डामेन्टल राइट्सहरूलाई चाहिँ इन्डियाको भाग 3मा, पार्ट 3मा इन्क्लुड गरिएको छ। भारतीय संविधानको कुन धाराले समानताको अधिकारको ग्यारेन्टी गरिएको छ? यानि कि समानताको अधिकार मिन्स राइट टु इक्वालिटीको अधिकार कुन चाहिँ आर्टिकलले गरेको छ? तपाईँलाई यो एकदमै क्रिस्टल क्लियर वेमा याद होला। यो बेसिक क्वेसन हो, बेसिक भए पनि यसलाई इम्पोर्टेन्ट दिएर पढ्नुहोस् किनभने यो विगतको इक्जाम्सहरूमा आइसकेको क्वेसन हुनाले गर्दा तपाईँको लागि पनि इम्पोर्टेन्ट हुन जान्छ। र यसको करेक्ट आन्सर हुन्छ 14 to 18 र 14 to 18 यानि कि अप्सन क will be the correct answer. Next रहेको छ भारतीय संविधानको कुन धारा अन्तर्गत संवैधानिक उपचारको अधिकार सुनिश्चित गरिएको छ? भारतको संविधान भनेको तपाईँको कन्स्टिट्युसन हो, धारा भनेको आर्टिकल अन्तर्गत संवैधानिक उपचारको अधिकार ओके सुनिश्चित गरिएको छ भनेर सोधिएको छ। यसको करेक्ट आन्सर हुन्छ आर्टिकल 32 यानि कि आर्टिकल 32लाई हामी heart and soul of the Indian constitution भनेर पनि भन्न सक्छौँ। ओके, रेमेडीको बारेमा कुरा गरिएको छ आर्टिकल 32मा। Okay, right to constitutional remedies भनेर चाहिँ हामी कुन चाहिँ आर्टिकललाई चिन्छौँ? आर्टिकल 32लाई। नेक्स्ट रहेको छ कुन मौलिक अधिकारलाई भारतीय संविधानको हृदय र आत्मा पनि भनिन्छ? भर्खरै मैले भने तपाईँलाई है आर्टिकल 32 भने र यो चाहिँ फेरि अलिकति ट्विस्टेड फर्ममा क्वेसन प्रेजेन्ट गरेको छु। कुन मौलिक अधिकारलाई भारतीय संविधानको हृदय र आत्मा पनि भनिन्छ? धर्मको स्वतन्त्रताको अधिकार, समानताको अधिकार, संवैधानिक उपचारको अधिकार र शोषण विरुद्धको अधिकार। यो अहिले भर्खरै हामीले डिस्कस गरेको थियो र संवैधानिक उपचारको अधिकार यानि कि आर्टिकल 32मा छ right to constitutional remedies. Okay, next रहेको छ कुन मौलिक अधिकारले भारतीय नागरिकहरूलाई धर्म, जाति, जात, लिङ्ग वा जन्मस्थानको आधारमा हुने भेदभाव विरुद्ध संरक्षण गर्छ र कुन चाहिँ फन्डामेन्टल राइटले चाहिँ यो सबै कुरोमा हामीलाई प्रोटेक्ट गर्छ भनेर सोधेको छ। अप्सन्स तपाईँले हेर्नु, स्वतन्त्रताको अधिकार, समानताको अधिकार, शोषण विरुद्धको अधिकार, सांस्कृतिक र शैक्षिक अधिकार। यसको करेक्ट आन्सर हुन्छ तपाईँको समानताको अधिकार, यानि कि राइट टु इक्वालिटी। तपाईँ जुनै जातको हुनुहोस्, जुनै धर्मको हुनुहोस्, जुनै लिङ्गको हुनुहोस्, जुनै वासस्थानको हुनुहोस्, इन्डियाभित्र तपाईँले इक्वल अपर्च्युनिटी, इक्वल राइट तपाईँको हुन्छ भनेर चाहिँ यो आर्टिकलले भन्ने गर्दछ। नेक्स्ट रहेको छ 86औँ यानि कि 86औँ संशोधन अधिनियम 2002 द्वारा भारतीय संविधानमा कुन मौलिक अधिकार थपियो? 86th Amendment Act 2002ले चाहिँ कुन चाहिँ मौलिक अधिकार यानि कि कुन चाहिँ फन्डामेन्टल राइट चाहिँ थपिदियो भनेर सोधिएको छ। अप्सन्स रहेको छ शिक्षाको अधिकार, सम्पत्तिको अधिकार, वाक स्वतन्त्रताको अधिकार र सूचनाको हक। र करेक्ट आन्सर हुन्छ तपाईँको शिक्षाको अधिकार। ओके, र right to education is also one of the fundamental right at present. Okay, next रहेको छ तपाईँको भारतीय संविधानको कुन अनुच्छेद अन्तर्गत अभिव्यक्ति र अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गरे? अभिव्यक्ति भनेको right to expression, right to freedom, okay, go सुनिश्चित गरिएको छ भनेर सोधेको छ। अप्सन्स रहेको छ 19, आर्टिकल 19। ओके, नेक्स्ट रहेको छ कुन मौलिक अधिकारले मानव बेचबिखन, ओके, मानव बेचबिखन भनेपछि तपाईँको के हुन्छ, ह्युमन ट्राफिकिङ र जबरजस्ती श्रमलाई, ओके, फोर्स बेगर निषेध गर्दछ भनेको कन्ट्रोल गरेको छ, रोकथाम गरेको छ भनेर सोधेको छ। अप्सन्सहरू देख्नुभयो र करेक्ट आन्सर हुन्छ तपाईँको शोषण विरुद्धको अधिकार। शोषण विरुद्धको अधिकारले यो प्रोटेक्ट गर्दछ। नेक्स्ट रहेको छ भारतीय संविधानको कुन धारा अन्तर्गत धर्मको स्वतन्त्रताको अधिकार सुनिश्चित गरिएको छ? धर्मको स्वतन्त्रताको अधिकार चाहिँ कुन चाहिँ आर्टिकलमा मेन्सन गरिएको छ भनेर सोधेको छ। यो हुन्छ तपाईँको धारा 25 to 28, okay, right to religion यसमा राखिएको छ। नेक्स्ट रहेको छ कुन मौलिक अधिकारलाई भारतमा लोकतन्त्रको आधारशिला भनेर वर्णन गरिएको छ र कुन चाहिँ आधारशिला भनेर चाहिँ संविधानको उपचारको अधिकार भनेर चाहिँ यसलाई right heart and soul of the Indian constitution, अघि पनि मैले पटक पटक भनिसकेको छु र यो नै आन्सर हुन्छ यस क्वेसनको। नेक्स्ट रहेको छ राज्य नीतिका निर्देशक सिद्धान्तहरू भारतीय संविधानको कुन भागमा निहित छ? ओके, यसको करेक्ट आन्सर हुन्छ तपाईँको भाग 4, यानि कि हेर्नुहोस् राज्य नीतिका निर्देशक, यो पनि तपाईँले सुनिरहेकै कुरो हो, तर यो क्वेसनमा तपाईँले जब यो देख्नुहुन्छ राज्य नीतिको निर्देशक भन्ने बित्तिकै तपाईँलाई के हो के हो जस्तो लाग्छ। र राज्य नीतिका निर्देशक सिद्धान्त भनेको directive principles of state policy भनेर भनिएको छ। ओके, जो चाहिँ आर्टिकल 36 to 51 भित्रमा दिएको छ इन्डियाको कन्स्टिट्युसनमा र यो चाहिँ कुन चाहिँ भागमा छ भन्दाखेरि भाग 3 मा। अघि हामीले हेऱ्यौँ मौलिक अधिकार यानि कि फन्डामेन्टल राइट्सलाई चाहिँ पार्ट 3 मा दिएको थियो भनेपछि directive principles of state policy चाहिँ पार्ट 4 मा दिएको छ, which is under article 36 to 51। Okay, next रहेको छ राज्य नीतिको निर्देशक सिद्धान्तको मौसद्य तयार गर्न कुन समितिको जिम्मेवार थियो? यानि कि डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसीको जुन चाहिँ रेकमेन्डेसन्सहरू गर्नुमा चाहिँ कुन चाहिँ कमिटीले आफ्नो इम्पोर्टेन्ट रोल प्ले गरेको थियो भनेर सोधेको छ र यसको आन्सर छ मौलिक अधिकार सम्बन्धित संविधान सभा समिति। ओके, नेक्स्ट रहेको छ भारतीय संविधानको कुन अनुच्छेदले देशको शासनमा निर्देशक सिद्धान्तहरू आधारित छन् र कानुन निर्माणमा यी सिद्धान्तहरू लागू गर्न राज्यको कर्तव्य हुन्छ भनी निर्दिष्ट दिएको छ? कुन चाहिँ आर्टिकलले भनेको छ कि यो directive principles of state policy चाहिँ स्टेटको जति पनि रुल्सहरू फ्रेम गर्नमा एकदमै मद्दतगार हुन्छ यसलाई युज गर्नु भनेर चाहिँ कुन चाहिँ आर्टिकलले भनेको छ भनेर सोधेको छ। यसको हुन्छ आर्टिकल 37 ले यो कुराको व्याख्या गरेको छ। नेक्स्ट, तलका मध्ये कुन राज्य नीतिको निर्देशक सिद्धान्त होइन? ओके, राज्य नीतिको निर्देशक सिद्धान्त चाहिँ कुन चाहिँ होइन भनेर सोधिएको छ। अप्सन्सहरू हेर्नुहोस् तपाईँले, एकदमै लेन्दी अप्सन छ, त्यसैले गर्दा म तपाईँहरूलाई करेक्ट आन्सर भनिदिँदैछु सम्पत्तिको अधिकार। सम्पत्तिको अधिकार चाहिँ डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसीको अन्डरमा आउँदैन। ओके, नेक्स्ट रहेको छ राज्य नीतिको कुन निर्देशक सिद्धान्तले भारतको सम्पूर्ण भूभागमा नागरिकहरूको लागि समान नागरिक सहित सुरक्षा गर्ने लक्ष्य राखेको छ? ओके, युनिफर्म सिभिल कोड भनेर तपाईँले हिजो अस्ति न्युजमा पनि पुरै सुन्नुभएको छ होला र यो चाहिँ आर्टिकल 44 ले भन्दछ। ओके, युनिफर्म सिभिल कोडको कुरा चाहिँ कुन चाहिँ आर्टिकलले गरेको छ डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसीमा भनेर सोधिएको छ क्वेसनले र यसको आन्सर हुन्छ आर्टिकल 44। एकदमै इम्पोर्टेन्ट क्वेसन थियो, याद गर्नुहोला। भारतीय संविधानको कुन धाराले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको प्रवर्धनको लागि प्रावधानहरू समावेश गरेको छ? यानि कि डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसीको कुन चाहिँ आर्टिकलले चाहिँ इन्टरनेसनल पिस एन्ड सेक्युरिटीको कुरा गरेको छ भनेर सोधिएको छ। अप्सन्स तपाईँले हेर्नुहोस्, आर्टिकल 49, आर्टिकल 50, 51 अनि 52 रहेको छ क ख ग घ मा। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको आर्टिकल 51ले चाहिँ इन्टरनेसनल पिस एन्ड सेक्युरिटीको कुरा गरेको छ र Article 51 is also part of यो Directive Principles of State Policy. Okay, next रहेको छ, राज्य नीतिको कुन निर्देशक सिद्धान्तले सबै नागरिकको लागि देशभर एक समान नागरिक सहायता सुनिश्चित गर्नमा जोड दिएको छ? ओके, र यो क्वेसन बुझ्नुभयो होला तपाईँले। अप्सन्स हेर्नुहोस् र अप्सन्स यसको तपाईँको धारा 44 अघिको क्वेसन हो, तर अलिकति घुमाएर दिएको थियो र सेम हो, युनिफर्म सिभिल कोडको कुरा गरेको छ यो क्वेसनले पनि। ओके, नेक्स्ट रहेको छ, वातावरण र वन्य जन्तुको संरक्षणमा तलको मध्ये कुन निर्देशक सिद्धान्त सम्बन्धित छ? यानि कि डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसीले चाहिँ एउटा भास्ट एरियालाई कभर गर्ने कोसिस गरेको छ है। र यो वन्यजन्तु र संरक्षणको लागि चाहिँ कुन चाहिँ आर्टिकलले कुरा गरेको छ डिपिएसपीको भनेर सोधेको छ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको आर्टिकल 48A, अनुच्छेद 48A। र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने काइन्डली सब्सक्राइब गर्नुहोला अनि नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। तपाईँको निम्ति म यस्तै भिडियोजहरू लिएर आइरहनेछु है। तपाईँको निम्ति खटिरहेको छु। तपाईँले पनि अलिकति सब्सक्रिप्सन्स दिएर, तपाईँले सब्सक्राइब गरेर आफ्नो साथीभाइसँग सेयर गरेर अलिकति मेरो पनि मोटिभेसन लेभल बढाउनुहुन्छ भन्ने आशा साँचेको छु। र टेलिग्राम च्यानल जोइन गर्नुभएको छैन भने काइन्डली गर्नुहोस्। डिस्क्रिप्सन बक्समा म तपाईँको निम्ति लिङ्क राखिदिएको हुन्छु है। र तपाईँले ई नोट्सहरू बाई गर्नु सक्नुहुन्छ, म तपाईँको लागि लिङ्क राखिदिएको छु। र आजको यो क्लासको पनि यो पिडिएफ तपाईँले एज it is पाउन सक्नुहुन्छ र तपाईँले त्यसको लागि लिङ्कमा गएर क्लिक गर्नुहोस्। म तपाईँलाई लिङ्कमा डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँले इजिली किन्न सक्नुहुन्छ है। र आउनुहोस्, आजको यो क्लासलाई फेरि अगाडि बढाउँ। आजको यो क्लास निकै लामो छ, तर लामो भए पनि यो क्लास एकदमै फ्रुटफुल, एकदमै हेल्पफुल हुनेछ तपाईँको इक्जामको लागि है। र आउनुहोस्, राज्य नीतिको कुन निर्देशक सिद्धान्तले राज्यमा आयमा ओके असमानता न्यूनीकरण गर्न र विभिन्न क्षेत्रमा बसोबासो गर्ने र विभिन्न पेसामा संलग्न व्यक्ति तथा समूह बीचको स्थिति, सुविधा र अवसरमा रहेको असमानतालाई हटाउने प्रयास गर्नेछ भनी उल्लेख गरिएको छ? ओके, यो सबै कुराको रेफरेन्स चाहिँ कहाँ दिएको छ, कुन चाहिँ आर्टिकलमा दिएको छ डिपिएसपीमा भनेर सोधेको छ। अप्सन्स रहेको छ थुप्रै र अप्सन्समध्ये आन्सर रहेको छ आर्टिकल 39। ओके, आर्टिकल 39 तपाईँको करेक्ट आन्सर हुन्छ। नेक्स्ट रहेको छ, भारतीय संविधानको प्रस्तावना निम्न सिद्धान्तहरूमा आधारित छ। ओके, अब प्रस्तावना, अब हामी आइपुग्यो प्रिएम्बल। प्रस्तावना एकदमै इम्पोर्टेन्ट वर्ड हो र इम्पोर्टेन्ट टपिक पनि हो, तपाईँले एकदमै याद गर्नुहोस्। प्रस्तावना भनेको प्रिएम्बल। ओके, भारतीय संविधानको प्रस्तावना निम्न सिद्धान्तहरूमा आधारित छ। ओके, हेर्नुहोस् अप्सन्स र अप्सन्सहरूमध्ये करेक्ट आन्सर हुन्छ तपाईँको न्याय यानि कि जस्टिस, इक्वालिटी, ओके एन्ड भ्रातृत्व यानि कि फ्रेटर्निटी। नेक्स्ट, संवैधानिक संशोधनद्वारा प्रस्तावनामा धर्मनिरपेक्ष शब्द थपियो। ओके, धर्म यानि कि धर्म सेक्युलर चाहिँ कुन चाहिँ एमेन्डमेन्टले थपिदियो इन्डियाको प्रिएम्बलमा भनेर सोधेको छ। यो हुन्छ तपाईँको 42 एमेन्डमेन्ट एक्ट यानि कि 42nd amendment एक्टलाई हामी मिनी कन्स्टिट्युसन पनि भन्ने गर्दछौँ। नेक्स्ट, भारतीय संविधानको प्रस्तावना संविधान सभाद्वारा ग्रहण गरिएको थियो। कहिले ग्रहण गरियो प्रिएम्बललाई भनेर सोधेको छ। अप्सन्स थुप्रै छ र म डाइरेक्ट आन्सर तपाईँलाई भन्दैछु र 26 of November 1949 हो यसको करेक्ट आन्सर। ओके, नेक्स्ट, भारतीय संविधानको प्रस्तावना निम्नद्वारा मौसद्य गरेको उद्देश्य प्रस्तावना आधारित छ। ओके, भारतीय संविधानको प्रस्तावना चाहिँ कसले गर्यो, रेजुलेसन चाहिँ कसले लियो भनेर। ओके, प्रिएम्बल अफ इन्डियन कन्स्टिट्युसनको रेजुलेसन चाहिँ कसले लिएको थियो भनेर सोधेको छ। तपाईँहरूलाई याद पनि होला। यसको आन्सर हुन्छ तपाईँको जवाहरलाल नेहरू। उहाँ चाहिँ अमेरिकन बिल अफ राइट्सबाट एकदम इन्सपायर हुनुभएको थियो र त्यही हेरेर उहाँले इन्डियामा पनि यो प्रिएम्बललाई इन्क्लुड गर्ने निर्देशन दिनुभएको थियो, एउटा रेजुलेसन ल्याउनु भएको थियो। नेक्स्ट छ, प्रस्तावनाले भारतलाई यस्तो घोषणा गरेको छ, जुन चाहिँ प्रिएम्बलले चाहिँ इन्डियालाई के भनेर सम्बोधन गरेको छ भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस् र करेक्ट आन्सर हुन्छ तपाईँको सार्वभौम, समाजवादी, धर्मनिरपेक्ष, लोकतान्त्रिक, गणतान्त्रिक यानि कि sovereign, socialist, secular, democratic and republic भनेर चाहिँ इन्डियाको प्रिएम्बलले इन्डियाको प्रिएम्बलले चाहिँ इन्डियालाई डिक्लेयर गरेको छ। तपाईँले प्रिएम्बल अफ इन्डियन कन्स्टिट्युसन हेर्नुभएको छ भने you could easily find this word है, sovereign, socialist, secular, democratic and republic. Next, प्रस्तावनाले भारतलाई यो सुनिश्चित गरेको रूपमा वर्णन गर्दछ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको, अघि पनि हामीले यसलाई डिस्कस गऱ्यौँ, न्याय, समानता अनि स्वतन्त्रता, justice, equality and liberty. Okay, next, प्रस्तावनामा भ्रातृत्वको अवधारणाले बुझाउँछ यानि कि भ्रातृत्व भनेको चाहिँ के हो भन्दैछ प्रस्तावनामा, यानि कि प्रिएम्बलमा। यो तपाईँलाई यादै छ, ब्रदरहुड है, यानि कि फ्रेटर्निटी, सबै नागरिकहरूको भाइचारा। नेक्स्ट, तलको मध्ये कुन शब्द प्रारम्भिक रूपमा प्रस्तावनामा थिएन र पछि संशोधनद्वारा थपिएको थियो? ओके, कुन चाहिँ ओरिजिनली इन्डियाको प्रिएम्बलमा थिएन र बादमा यसलाई एड गरियो भन्दैछ। अघि हामीले भर्खर डिस्कस गरेको थियौँ र यसको करेक्ट आन्सर हुन्छ तपाईँको धर्मनिरपेक्ष, यानि कि सेक्युलर। सेक्युलर जुन चाहिँ वर्ड छ इन्डियाको प्रिएम्बलमा, त्यो चाहिँ इन्डियाको आफ्नै कन्सेप्ट हो। ओके, नेक्स्ट रहेको छ, प्रस्तावनाले प्रिएम्बलले निम्न कार्य गर्दछ। के गर्दछ प्रिएम्बलले भनेर सोधिएको छ। अप्सन्सहरू तपाईँले हेर्नु सक्नुहुन्छ र करेक्ट आन्सर यसको हुन्छ भारतीय संविधानको परिचय। Okay, it is an introductory part of Indian Constitution. Okay, next, प्रस्तावना संविधानको अभिन्न अङ्ग हो र यसको प्रावधानहरूको व्याख्या गर्न प्रयोग गर्न सकिन्छ भनी सर्वोच्च अदालतले कुन ऐतिहासिक मुद्दाले पुष्टि गरेको थियो? कुन चाहिँ हिस्टोरिक केसले चाहिँ भनेको थियो Preamble is an integral part of the Indian Constitution भनेर चाहिँ कुन चाहिँ केसमा यो भर्डिक्ट आएको थियो भनेर सोधेको छ र यसको करेक्ट आन्सर हुन्छ तपाईँको केशवानन्द भारती केस। ओके, केशवानन्द भारती केस। र तपाईँले कमेन्ट बक्समा गएर दिनुहोस् मलाई आन्सर, केशवानन्द भारती केस चाहिँ कहिले भएको थियो, कहिले यसको भर्डिक्ट आएको थियो, कुन चाहिँ सालमा? नेक्स्ट, भारतीय संविधानको प्रस्तावनामा कुन देशको संविधानको प्रस्तावनाबाट प्रेरित छ? ओके, भारत इन्डियाको कन्स्टिट्युसन चाहिँ कुन चाहिँ देशको कन्स्टिट्युसनबाट चाहिँ इन्डियाको जुन चाहिँ प्रिएम्बल छ है, संविधानको प्रस्तावना चाहिँ कुन चाहिँ देशको बाट इन्सपायर भएको छ, एकदमै प्रेरित भएको थियो भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, संयुक्त राज्य अमेरिका, युनाइटेड किङडम, फ्रान्स अनि दक्षिण अफ्रिका। र यसको आन्सर चाहिँ तपाईँले मलाई कमेन्ट बक्समा आएर दिनुपर्छ। र आजको क्लासको अन्तिम प्रश्न यही थियो। क्लास निकै लेन्दी भयो, निकै लामो भयो, तर यो क्लास एकदमै फ्रुटफुल हुनेछ। तपाईँले अन गरिसक्नु भएको थियो भने हेर्नु पनि भयो होला। अझै तपाईँले बिचबिचमा स्किप गर्नुभएको छ भने एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू हामीले बिचबिचमा डिस्कस गरेको छौँ, त्यसैले गर्दा फेरि तपाईँले एकपल्ट हेर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पटक्कै पनि नबिर्सिनुहोला। अनि जति पनि नोट्सहरूको लिङ्क छ म डिस्क्रिप्सन बक्समा राखिदिएको हुन्छु, कमेन्टमा पनि पिन गरिदिएको हुन्छु, तपाईँले त्यहाँ गएर इजिली पर्चेस गर्न सक्नुहुन्छ। र ह्याप्पी लर्निङ, वर्क हार्ड गर्नुहोस् है, study hard and then you can definitely achieve your goal भन्दै आजको क्लासलाई यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much.